सबैलाई नमस्कार दर्शकबिनहरू, आज फेरि एकदमै अत्यन्तै पीडादायक भिडियो लिएर आएको छु। एकजना दाईको बुढी हराएर उहाँ चाहिँ मेरो पसलसम्म आउनुभएको छ। थोरै कुराकानीहरू उहाँसँग गर्नेछौँ हामी। कसरी हराउनु भयो उहाँको बुढी अनि कहाँदेखि हराउनु भयो, नेपाल घर कहाँ हो, सबै हामी सोध्नेछौँ। हजुर नमस्कार दाई, हजुरको नाम?
नमस्कार, मेरो नाम रेशम हो।
नेपाल घर कुन ठाउँ हजुरको?
नेपाल मेरो सुर्खेत हो।
सुर्खेत हो।
हजुर, सुर्खेत मेलकुना।
सुर्खेत कुन ठाउँ हो? अनि बुढी हरायो भन्नुभयो, कसरी हराउनु भयो त उहाँ?
बुढी हिजो काम 12 बजेसम्म काममा गएको थियौँ। 12 बजे काम खतम गरेर घर आएको अवस्थामा सुतिरहेको थियो। सुतिसकेपछि 4 बजे खाना बनाउँछु भनेर उठेको मान्छे 4 बजे फेरि फरार भएको छ, कता गएको छ। फेरि बिहान बेलुका आएर कपडा लगेर लापत्ता भएको छ।
भनेपछि साँझ पखसँगै सुतेको, बिहान उठेर फरार हुनुभएको छ उहाँको बुढी चाहिँ। अनि यताउता खोज तलास कहीँ गर्नु भएन हजुरले?
खोज तलास गर्दा गर्दा म थाकिसकेँ हिजो।
कहिले भागेको, कहिले हो? हिजो हो?
हजुर,
कहीँ आफन्तमा जानुभएको छ कि?
आफन्त पनि कहीँ छैन, आफन्त यहाँ नयाँ आएको हामी।
हजुरलाई कहीँ शङ्कास्पद कोही व्यक्तिसँग गयो कि भन्ने शङ्का त छैन?
शङ्का गएर पनि म त्यहाँसम्म पुगेर आइसकेँ। जहाँ जाने ठाउँ थियो उसको, त्यो ठाउँमा पनि गएर आइसकेँ म।
भनेपछि उहाँको नाम के हो?
हिमा खड्का।
हिमा खड्का। ल सबैले यो भिडियोलाई एकदमै लाइक कमेन्ट सेयर गर्नुहोला। हिमा खड्का उहाँको नाम रहेको छ। यदि उहाँलाई देखेमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर पनि हामीले राखिदिनेछौँ। अनि भाग्नु चाहिँ कसरी भाग्नुभएको? तपाईँको आपसमा केही झैझगडा भएको हो कि अथवा तपाईँले पिट्ने यताउता गर्नुभयो कि?
झै झगडा कसैको लागि नै, केही पिटेको छैन, केही पनि गरेको होइन। आफै एक्कासी के मुड भयो उसको, कतिखेर उठेर गएको। बिहान उठ्दाखेरि त कपडा छैन। मैले फेरि 6 बजे आएर खोज्दा खोज्दा अहिलेसम्म भेटाइनँ, हिजो पनि भेटाइनँ।
हजुर,
आज पनि म त्यही मेडिकलमा अब दबाई गर्न त्यही पनि खोज्छु, यताउता गर्छु भनेर आएको, तर भेटाएको छैन। अब कहाँ छ?
अहिले फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा बच्चाहरू छैन, कोही पनि छैन, दुईजना मात्र।
बच्चाहरू पनि त हुनुहुन्छ होला? दुईजना मात्रै हुनुहुन्छ। अहिले एकदमै चिन्तित अवस्थामा हुनुहुन्छ होला हजुर त, होइन?
हजुर,
परेशानी हुनुहुन्छ होला। हस्पिटलमा चाहिँ किन जानुभयो?
म उहाँ लोटेर यहाँ धारमा।
लोट्नु भएको?
हजुर,
एकदमै उहाँको चाहिँ पीडादायक हामीले अलिकति उहाँको मुखबाट सुन्यौँ होइन, उहाँको बुढी हराउनु भएको छ। हजुरहरूले कहीँ कतै देखेमा सम्पर्क गर्नुहोला भन्न चाहन्छु। किन भनेपछि अहिले एकदमै उहाँ एक्लै पर्नुभएको छ र परेशानीमा हुनुहुन्छ। उहाँको बुढीले चाहिँ कपडा सपडा लगेर सबै चिज लगेर जानुभएको रहेछ।
मेरो डकुमेन्ट सुद्धा पनि लगेर गएको,
उहाँको डकुमेन्ट के के थियो? डकुमेन्ट
पासपोर्ट लगेर गएको छ, अनि मेरो आधार कार्ड लगेर गएको छ। अरू केही पनि ल्याएको छैन। अरू सामानहरू कता कता के के गरेको छ त्यो त मलाई थाहा छैन है। अनि
भनेपछि उहाँको डकुमेन्टहरू सबै लगेर जानुभएको छ। आधार कार्ड पनि भन्नुहुन्छ, पासपोर्टहरू भन्नुहुन्छ। यदि सबैले सेयर गर्नु होला यो भिडियोलाई भन्न चाहन्छु। सबैले लाइक कमेन्ट पनि गरिदिनु होला। उहाँको चाहिँ हामीले फोटो पनि राखिदिनेछौँ। यदि कहीँ कतै देखेमा सम्पर्क गर्नुहोला भन्न चाहन्छु। केही भन्नु छ हजुरले?
नै मलाई अरू केही भन्नु छैन।
बोलाउनु छ हजुरलाई यो भिडियो मार्फत भनिदिनुहोस्।
हजुर, अब आउनु पऱ्यो, अब जसरी भए पनि गल्ती ऊ भए पनि जस्तो भए पनि अब जहाँ भए पनि कन्ट्याक्टमा आउनु पऱ्यो होइन।
उता हेरेर।
नै मलाई कामै गर्नु मन छैन, म घर जान्छु भने घर जानु पऱ्यो होइन। कि भन्नु पऱ्यो म यस्तो ठाउँ जान लाग्छु, म गइहालेँ भनेर मलाई खबर आउनु पऱ्यो। ठिक छ।
नेपाल उहाँको भनाइ पनि यही छ, आउनु पर्यो सम्पर्कमा, बस्ने मन छैन भनेपछि नेपालतिर गएर बस्ने व्यवस्था मिलाइदिन्छु भन्नुभएको छ। यही हो साथीहरू, सबैले यो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। ल हस् त, धन्यवाद।